त्यो रबि लामिछानेको बारेमा न्युज सिज लेखेर टक्क पढेर हाल्यो भने जान्छ कि त्यहाँ।
किन्न सकिँदैन। अदालत किनिन्छ भन्ने जुन कुरा बाहिर आएका छन् ती गलत
बोलेर हाल्दै हुन्छ।
बोल्दै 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 घुमाउँदै हालिदिनु भयो, मजाले हुन्छ कि।
कुराहरू हुन्। कसैले पनि अदालतलाई किन्न सक्दैन, न्याय किन्न सकिँदैन, न्याय मर्दैन। जुन दिन न्याय मर्ला त्यो दिन हामी फेरि कुरा गरौँला। म विश्वस्त छु रविजी र उहाँका साथीहरूले न्याय पाउनुहुनेछ, न्याय मर्नेवाला छैन। धन्यवाद।
पवन शर्मा धुवा बसिरहेको छ।
ए यसरी।
दुईटा प्रश्न आएका छन्।
जे यो निक्लेपछि जान्छ कि भ्युज त अब यो
राजीबाट आएको प्रश्न मैले बुझिनँ।
आज त झन् धेरै रहेछ नि मान्छे।
दुईटा प्रश्न आयो। एउटा रविजीहरूको स्वास्थ्य कस्तो छ? मैले भेट्दाखेरि मेरो पहिलो प्रश्न नै थियो, रविजी तपाईँ आराम हुनुहुन्छ भनेर मैले हाँस्दै भनेको थिएँ। उहाँले आराम छु भनेर भन्नुभयो। उहाँलाई देख्दाखेरि, उहाँको एपियरेन्स देख्दाखेरि उहाँमाथि कुनै टर्चर भएको छैन मैले देख्दाखेरि, र उहाँको स्वास्थ्य ठिक छ र अस्मिताजीको पनि स्वास्थ्य ठिक छ।
यो काठमाडौँको च्यानल पनि नयाँ यो त छैन नि त अङ्कलजी त। छैन।
मेरो युवराजीसँग भेट भएन, उहाँहरू दुवैजनाको स्वास्थ्य ठिक छ।
राम्रो काम पनि त गरेको
अब सुसाइडल नोट अथवा डाइङ डेक्लेरेसन भनिन्छ। मर्ने बेलामा कुनै व्यक्तिले कुनै कुरोको घोषणा गर्छ, कुनै कुरा लेख्छ भने त्यसलाई कुन रूपमा लिइन्छ भन्ने प्रश्न छ। म यसमा एउटा घटना दिन्छु। भर्खरै उदयपुरमा केही समय अगाडि एकजना मालपोतको एकजना कर्मचारीले एउटा डाइङ डेक्लेरेसन लेखेर त्यसमा अख्तियारका कुनै एकजना व्यक्तिको नाम
अनलाइन अझै जोडिया छैन, अनलाइन अझै जोडिया छैन।
कसले उ गरिरहेको
किटान गरेर मलाई उनको कारणले गर्दाखेरि मैले आत्महत्या गरेँ भनेर भनेका छन्।
के राखेको?
किन त्यो घटनामा अख्तियारका ती व्यक्तिलाई गिरफ्तार गरिँदैन?
के खबर?
छ, कुलुषित छ भन्ने कुरो यहीँबाट देखिन्छ।
कन्ट्रोल त्यसो त्यो उसलाई हटाइदिनु न
एउटा घटना। दोस्रो तथ्य के हो भने
यो
यता तल पनि
डाइङ डेक्लेरेसन गर्ने व्यक्तिले सिस्टमेटिक रूपमा फरर 23 मिनटसम्म घटनाको विस्तृत रूपमा वर्णन गर्न सक्दैन।
यता के? ए
मृत्युको शैयामा म यो संसार छोडेर अब म मर्छु भन्ने व्यक्ति विक्षिप्त अवस्थामा पुगेको हुन्छ। त्यस्तो विक्षिप्त अवस्थामा पुगेको व्यक्तिले घटनालाई न त सिलसिलेवार रूपमा राख्छ, न त कुनै व्यक्तिको चारचोटि नाम लिन्छ। उहाँले रबि लामिछानेजी, कार्कीजी, युवराजीको चारचोटि नाम लिनुभएको छ।
लाइभै क्याप्चर गरिहाल्यो।
यसरी नाम लिएकोले के देखिन्छ भन्दाखेरि उहाँलाई त्यो नाम लिनको लागि बाध्य बनाएको छ, कसैले त्यो नाम लिई भनेर भनेको छ। त्यो स्वतन्त्र रूपमा लिएको नाम होइन। र त्यो भिडियोको क्लिप्सहरू हेर्दाखेरि मैले सुनेको छु, मैले त्यो हेर्न पाएको छैन।
हाम्रो पनि आइरहेको यहाँ।
पुडासैनीजीको आँखामा त्यो भिडियो लिइरहेका बेलामा केही व्यक्तिहरूको फोटो रिफ्लेक्सन भएको छ र त्यो को व्यक्ति हो भन्ने कुरो छिटै पत्ता लाग्ला। छिटै पत्ता लागेपछि यो घटनाको बारेमा धेरै कुरा बाहिर आउला। तर यो डाइङ डेक्लेरेसनलाई कानुनले के भन्छ भने यदि स्वतन्त्र रूपमा दिएको हो भने त्यसलाई पत्याउन सकिन्छ, तर अन्य तथ्यहरूले पनि त्यसलाई प्रमाणित गर्नुपर्दछ। त्यो भनाइ मात्रै पर्याप्त हुँदैन। त्यसैले रविजीको बारेमा मैले एउटा कानुनी तथ्य भनौँ। आत्महत्याको लागि दुरुत्साहन भनेको के हो भने फलाना व्यक्तिले आत्महत्या गर्दैछ, क भन्ने व्यक्तिले आत्महत्या गर्दैछ भने मैले क भन्ने व्यक्तिलाई नै भेटेर उसैसँग बोलेर उसैलाई प्रोत्साहन गरेर उसैलाई उक्साएर आत्महत्याको लागि प्रेरित गर्नुपर्दछ। यो कुनै पनि काम रबि लामिछानेद्वारा भएको छैन र रबि लामिछानेजीद्वारा यस्तो भयो। पुडासैनीजीले म आत्महत्या गर्दैछु, मैले रबि लामिछानेजीलाई भने, उहाँले गर्नुहोस् भनेर भन्नुभयो भनेर काहीँ पनि भन्नुभएको छैन। रबि लामिछानेजीले मलाई आत्महत्या गर्नका लागि प्रेरित गर्नुभयो, उक्साउनुभयो, मलाई पैसा दिनुभयो, मलाई त्यो गरेमा मलाई धन्यवाद दिनुभयो, त्यसको जिम्मेवारी म लिन्छु भनेर भन्नुभयो, यस्तो काहीँ पनि भनिएको छैन। त्यसैले यो कुनै पनि हालतमा यो उक्साहट हुँदै होइन। यो कानुनी रूपमा जुन आरोप लगाएको छ, आज 5 दिनसम्म उहाँलाई जसरी थुनामा राखिएको छ, यसको हेप्टी कम्पेन्सेसन क्षतिपूर्ति सरकारले तिर्नुपर्छ। त्यसको लागि हामी कानुनी रूपमा कारवाही गर्नेछौँ। धन्यवाद।
हार्दिक धन्यवाद वरिष्ठ अधिवक्ता आदरणीय सुरेन्द्र भण्डारीज्यूप्रति। उहाँले कानुनका विभिन्न कुरा, विभिन्न पाटोको कुराहरू राखेर गइसक्नु भएको छ।
भर्खरै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूले आफ्नो धारणा राख्नु भएको थियो। त्यसै गरी यो 24 केटी एरियामा अहिले जनमासको बाटो भइसकेको छ।
निश्चय नै रबि लामिछानेज्यू र उहाँको साथीहरूमाथि, उहाँको टिममाथि केही षड्यन्त्र भएको छ, षड्यन्त्र रचिएको छ, विभिन्न कानुनका पाटोको कुरा राख्नुभएको छ।
छिनमा रवि लामिछाने सहितको तिनैजना चाहिँ।
म यहाँ सानो सूचना सुनाउन चाहन्छु र अबको क्रममा आफ्नो केही भनाइहरू राखिदिनुको लागि आदरणीय दिदी जिता बरालज्यूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद सुरेन्द्र सर। कृपया हजुर 2 मिनट बसिदिनु होला, मेरो प्रश्न हजुरलाई पनि छ। म सरलाई अनुरोध गरेँ, हुन त सरको फर्किने समय भइसकेको छ, मैले सरलाई 2 मिनट मात्रै बस्न अनुरोध गरेँ। आदरणीय चितन।
सबैमा मेरो हार्दिक नमस्कार। म आज छैटौँ दिन चितवनमा बसेर यहाँ बोल्दै गर्दा यहाँहरूको अगाडि वरिष्ठ अधिवक्ता मैले हिजो नै उद्घोष गरेको थिएँ, हामी नेपालमा न्याय मर्दैन, न्याय बेचिँदैन। यदि न्यायभित्र कुनै भ्रष्टाचार र दलाल पस्छ भने त्यसलाई थुतेर ल्याएर पनि हामी सार्वजनिक रूपमा तपाईँ हामी जनताका अगाडि नाङ्गे झार बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। अर्को नेपालका लागि नेपाली अभियान यहाँले सुन्नुभएको छ, धेरै समयदेखि हेर्दै आउनुभएको छ। प्योर नियतले भ्रष्टाचार विरुद्धको अभियान र राष्ट्रियता, नेपाललाई हृदयदेखि नै माया गर्ने नेपालीहरू जन्माउन चाहन्छ यो नेपालका लागि नेपाली अभियानका उहाँ प्रमुख अभियन्ता हुनुहुन्छ। आज उहाँले बहस गर्नुपर्ने थुप्रै मुद्दाहरू होलान्, तर पनि आज चितवनमा यहाँले सम्बोधन गर्न आउनै पर्छ, किनभने मैले हिजो बोलेको छु चितवनमा कुनै पनि अधिवक्ताले यहाँ आएर हिम्मत गरेन कानुनी पाटामा बोल्नको लागि। चितवनका अधिवक्ताहरू छोले भए झोले भए भनेर मैले हिजो पनि बोलेको थिएँ।
रवि लामिछाने भेट्नु
त्यसकारण म दुईजना अधिवक्ताज्यूलाई एकदमै सम्मान गर्दा एकपटक ताली बजाएर उहाँहरूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन
र एउटा प्रतिबद्धता मलाई यहाँले जाहेर गर्नै पर्छ।
ए हो,
हजुरले भेटिसक्नुभयो, अस्मिता कार्कीलाई भेटिसक्नुभयो।
चितवनमा कति भइरहेको
बिहान मात्रै अस्मिता कार्कीले रुँदै उनको दाईसँग फोन गरेकी थिइन्, दाई सबैका ठुला ठुला वकिलहरू आए, हुल आए, तर मेरो कोही पनि आएन।
पुरासरी प्रसाद रोड अम्बेवाडी पाण्डे चितवनमा
बाहिर सडकमा एकजना म्याडम मात्रै भुक्नुहुन्छ, मेरो भुकाइले न्याय पाउने होइन, तर तपाईँले आज मलाई प्रतिबद्धता दिनुपर्छ, अस्मिता कार्कीको मुद्दा तपाईँले लड्नुहुन्छ या हुन्न, मलाई उत्तर चाहिन्छ।
म अस्मिता कार्की, रविजी लगायत उहाँहरूको जुन साथीहरू छ सबैको मुद्दा म लड्छु, त्यसमा विवादै छैन।
धन्यवाद, धन्यवाद। सरलाई म बिदाई गर्छु। सरलाई हामी सबैले सम्मानपूर्वक बिदाई गरौँ। उहाँका थुप्रै जिम्मेवारी छन्। उहाँ एउटा वरिष्ठ वकिल मात्रै होइन, उहाँ एउटा नेपालको प्रमुख अभियन्ता, जसलाई हरेक नेपालीले उहाँमाथि आशा गरेको छ। हाम्रो पनि आशा छ, यो आशा नमरोस् भन्न चाहन्छु म। यति भन्दै गर्दा आजको कार्यक्रममा हामीलाई पनि बाध्यता छ। किन बाध्यता छ भन्दा सबै कुरा हामी सबै जान्ने भए एउटै व्यक्ति वकिल पनि हुन्थ्यो होला, न्यायाधीश पनि हुन्थ्यो होला, डाक्टर पनि हुन्थ्यो होला, इन्जिनियर पनि हुन्थ्यो होला, चोरफटा पनि हुन्थ्यो होला। तर आज नेपालमा त्यस्तै भइरहेको छ। एउटै व्यक्ति पत्रकार बन्नेको छ, उही न्यायाधीश बन्न खोज्छ, उही वकिल बन्न खोज्छ, उही ठुलो देशको नेता बन्न खोज्छ। एउटा देशको प्रधानमन्त्री, म एउटा उदाहरण दिन्छु यहाँ, मैले कसैलाई आक्षेप लाउन खोजे होइन, रियल कुरालाई तपाईँहरूलाई स्मरण मात्रै गराउन खोजेको छु। देशको प्रधानमन्त्री सम्माननीय केपी ओलीप्रति मेरो उच्च सम्मान छ, दुई मत छैन। उहाँले जनताको मत जितेर जानु भएको छ। हाम्रो निर्वाचन प्रणालीमा अत्यधिक बहुमत ल्याएर जानु भएको छ, त्यसमा कुनै दुई मत छैन। मैले उहाँलाई विरोध गर्ने म भुसुना हो, म केही पनि होइन। तर एउटा निर्मला पन्तको घटना घट्दै गर्दा त्यो निर्मला पन्तको घटना छानबिन गर्ने त्यहाँका वडाका प्रहरी, इलाका प्रहरी, त्यसपछि गएर नगर प्रहरी होला, त्यसपछि गएर जिल्ला प्रहरी कार्यालय होला, केही पनि मतलब नहुने प्रधानमन्त्रीलाई एकैचोटि निर्मला पन्तको हत्यारा यी नानीहरू होइनन् भनेर बोल्नको लागि उहाँलाई कत्रो चासो, कत्रो जिज्ञासा, कत्रो आज देशको एउटा चौथो अङ्ग भनेर गन्ने गर्दा पत्रकारमाथि यति धेरै, यति धेरै राज्यले चाहिँ आरोप लगाइरहेको छ, राज्यले दमन गरिरहेको छ। गर्दा गर्दै पत्रकारको विधेयक पनि यहाँले सुन्नुभयो होला, मिडिया विधेयक भनेर जबरजस्त लाद्न खोज्यो सरकारले। लाद्न खोज्दा हाम्रा धेरै पत्रकार बन्धुहरू सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो, रुँदै पनि आन्दोलन गरेका हामीले भिडियोहरू हेरेका हौँ। यति नगरेको भए त्यो विधेयक जबरजस्त संसदमा पास हुन्थ्यो। आज तपाईँहरूले कसैले पनि यसरी क्यामेरा तेर्साएर त्यहाँ एउटा प्रहरीले कुट्दै गरेको एउटा तस्बिर खिच्न सक्नुहुन्थेन। त्यहाँनिर एउटा प्रहरीले सम्मान गरेर वृद्ध आमालाई बाटो पार गरेको तस्बिर यहाँले खिच्न सक्नुहुन्थेन। त्यो प्रहरीको गेटमा भइरहेका कुनै पनि कुराहरूलाई कैद गरेर सार्वजनिक तपाईँ हामी जनताका सार्वजनिक रूपमा ल्याउन सक्नुहुन्थेन। त्यसकारण पनि यो विधेयक रोक्नको लागि पत्रकार बन्धुहरूले जुन आन्दोलन गर्नुभयो, म उच्च सम्मान गर्दछु। सम्मान गर्दा गर्दै फेरि पनि यो घटनालाई म जोड्न चाहन्छु। शालिग्राम पुडासैनीको हत्या भयो या आत्महत्या भयो, मलाई केही पनि भन्ने अधिकार छैन, तर मैले जे जति सूचना पाएँ त्यो सूचनाका आधारमा मलाई मात्रै अनुमान गर्ने हक छ। त्यो अनुमानलाई मैले यसरी बाहिर सार्वजनिक गर्ने मलाई अधिकार छैन, किनभने म अनुसन्धानकर्ताको अधिकारी पनि होइन, म त्यहाँ बहस गर्ने म वकिल अदालतको न्यायाधीश पनि होइन र म जिल्ला प्रहरी कार्यालयको कुनै प्रमुख पनि होइन। यति मात्रै भन्छु, यो आत्महत्या तोक्न लगाइयोस्। आज हामी यति धेरै यहाँनिर बसिराख्दा उभिराख्दा मेरो पनि सानो छोराछोरी छ, मेरो घर पोखरा हो, म एउटा अस्मिताको अभिभावक बनेर चितवन आएको थिएँ। चितवन ल्याएर मैले जिल्ला प्रहरी कार्यालयमा मैले सुरक्षाकर्मी एसपी साहबलाई नै मैले हजुरको जिम्मामा यो नानी बुझाएको छु। अब यो नानीलाई बिरामी पर्दा अस्पताल लानुपर्छ कि कहाँनिर के आवश्यक पर्छ हजुरले गर्नुपर्छ भनेको छु। म आज मात्रै चितवनबाट पोखरा फर्किँदैछु। मैले यहाँलाई जानकारी गराएँ। किन जानकारी गराएँ भन्दा मलाई पनि अब विभिन्न किसिमका थ्रेट, विभिन्न किसिमका मेरा पछाडि मान्छे लाग्ने, मेरा पछाडि सिआइडीहरू लाग्ने सुरु भइसकेको छ। मलाई डर छैन। यदि हिम्मत छ भने के मेरो कुनै गल्ती, मेरो कुनै दोष, मैले कसैलाई गाली गरेको आधारमा कसैको मानहानि भएको छ भने कृपया मेरो नाममा अदालतमा मुद्दा दर्ता गरिदिनु होला। म कानुनसम्म वकिल राखेर मुद्दा लड्न तयार छु। यदि मैले कुनै राष्ट्र सेवकमाथि कुनै गाली गलोज गरेर कहीँ पिटपाट, कहीँ लुटपाट, कहीँ केही गरेको भए मलाई प्रहरी कार्यालयले अहिले यहीँ बोल्दा बोल्दै आएर हतगडी लगाओस्, म हात फिजारेर तपाईँको प्रहरी कार्यालयभित्र जान म तयार छु। मलाई केही पनि डर छैन। किन डर छैन? म सत्यको लागि लड्ने, हिजो पनि म सत्यको लागि लड्ने मान्छे, आज पनि म सत्यको लागि लड्ने मान्छे, भोलि पनि म सत्यकै लागि लडेर मर्नेछु यो देशमा। त्यसकारण मलाई कुनै डर छैन। तर आज यी कार्यक्रम गर्दै गर्दा यहीँनिर चितवनमा यी साना भाइ बहिनी, मैले बाध्य भएर भन्नै पर्छ, यी साना भाइ बहिनी जो 30 वर्ष काटेका छैनन्, जो 20 वर्ष काटेका छैनन्, यिनले छाती चौडा गरेर यो कार्यक्रमलाई हामी जिम्मा लिन्छौँ, हामी नेतृत्व लिन्छौँ, हामी यो मासलाई नियन्त्रण गर्छौँ, हामी यहाँ कुनै हुलदङ्गा हुन दिन्नौँ, कुनै धरपकड हुन दिन्नौँ, कुनै प्रतिवाद गर्ने अथवा कुनै हुलमुलमा गर्ने भिजिलान्तेहरू छिरो भने हामी फोटो खिचिराखेका छौँ, अन्तमा हामी सबै सार्वजनिक गर्नेछौँ भन्दा भन्दै फेरि पनि चितवनका ती घुसपेट गर्ने भिजिलान्तेहरूलाई म होसियार खबरदार गर्न चाहन्छु। यी बालकहरूलाई फोन गरेर नधम्काइयोस्, यी बालकहरूलाई फोन गरेर नधम्काइयोस्। हिम्मत छ, जिउँदो मान्छे हौ भने आऊ, तिमीसँग हामी लड्न तयार छौँ विचारले। तिमी हतियार बोकेर आऊ, हामीलाई मतलब छैन, हामी विचारको हतियारले तिमीसँग लड्न तयार छौँ। कृपया भिजिलान्तेहरू होसियार हुन म अनुरोध गर्दछु। अर्को मैले भन्नै पर्छ, प्रहरी प्रशासनबाट पनि यी भाइ बहिनीहरूलाई प्लिज निस्तेज नगर्नुहोस्। यी भाइ बहिनीहरूको कुनै पनि दोष छैन, दोष छ त यो गैर जिम्मेवार सरकारकै दोष छ, गैर जिम्मेवार अधिकारीहरूकै दोष छ, गैर जिम्मेवार पत्रकारको पनि दोष छ, जसले एउटा कानुनलाई मिचेर विभिन्न अफवाह फैलाइदिएर जनतालाई भ्रमित बनाइदिएको छ। आज पनि भन्दैछन् जनता, कतै रविलाई गोली ठोकेर हान्छ कि प्रहरी कार्यालयमा? हान्दैन। मैले हिजो पनि भनेको थिएँ, रबि लामिछानेलाई गोली ठोक्ने त छोडिदिनुहोस्, एसपी कोठामा ल्याएर एसपी साहबले सम्मानपूर्वक के छ तपाईँलाई, के गर्नु पर्यो मैले, तपाईँको स्वास्थ्य कस्तो छ, तपाईँलाई धेरै मान्छे भेटघाट गर्न चाहिराख्नु भएको छ, भेट्नुहुन्छ कि भेट्नुहुन्न, तपाईँ आफूलाई ख्याल गर्नुहोस् है भनिराख्नु भएको छ। मैले पनि प्रत्यक्ष सुनेर आएको छु। हेर्नुहोस्, यहाँनिर धामी पनि यिनै बन्दैछन्, झाँक्री पनि यिनै बन्दैछन्, बोक्सी पनि यिनै बन्दैछन्। र तपाईँ हामी सोझा जनतालाई यी नेपाली जनता भेडा हुन् हामीले भनेपछि यी त्यहीँ बहकिन्छन् भनेर तपाईँ हामीलाई उक्साहट गर्दैछन्। कृपया एकदमै होसियार बनिदिनु होला। तपाईँ हामी थोरै पनि आवेगमा आयौँ भने, तपाईँ हामी थोरै पनि उत्तेजित भयौँ भने यहाँनिर 85 देखि 90 वर्षका वृद्ध आमा बुवा यसरी समातेर ल्याउनु परेको छ, उहाँहरूको दुर्गति हुनुहुन्छ। तपाईँहरूसँग त शक्ति छ, सामर्थ्य छ, दौडिन्छु म केही भए पनि भनेर आफूलाई एकदमै मनोबल बढाएर आउनु भएको छ। यी वृद्ध आमा बुवाको बेहाल हुन्छ। यसमा म तपाईँ युवाहरूलाई अत्यन्तै संयम भएर यो स्वयंसेवकको भूमिका निर्वाह गर्न अनुरोध गरेँ। म आज अलिकति धेरै बोल्छु किनकि म जाँदैछु, म भोलि यहाँहरूको अगाडि बोल्न पाउँदिनँ, बोल्न सक्दिनँ, अहिले म यहाँ हुँदिनँ। तर केही गरी यहाँनिर धेरै घुसपेट हुन थाल्यो, यहाँका जनता विचलित हुन थाले, यहाँका जनतालाई बन्देज गराउन थालियो, निषेध गराउन थालियो, आन्दोलन डुबाउन थालियो भने मेरो जतिसुकै महत्त्वपूर्ण काम भए पनि म यहाँ आउनेछु। किनभने यो चितवन मेरो हो भन्ने मलाई पनि हक छ, किनभने मेरो बाबुआमाको सम्पत्ति, मेरो बाबुआमाको पुर्खौली घर चितवन हो। त्यसरी त्यसकारण सबैजनालाई म संयम भइदिनको लागि अनुरोध गर्दै, अघि वकिल साहबले भनिसक्नु भएको छ, हामी यो केस कुनै हालतमा कानुनसम्म अदालतमा पनि लड्छौँ। जिल्ला अदालतको न्यायाधीशले यदि कुनै गरी सरकार अदालत जिउँदैछ, सर्वोच्च अदालत जिउँदैछ। यहाँहरू ढुक्क हुनुहोस्, हामी रविलाई फस्न दिने छैनौँ, रविलाई फस्न दिने छैनौँ। रविसँग आरोपित भएका दुवैजनालाई हामी फस्न दिने छैनौँ। तर दोषी जो छ त्यो दोषीलाई हामीले उत्खनन गरेर बाहिर ल्याउनु पर्ने आवश्यकता छ। त्यसको लागि तपाईँ हामीले अत्यन्तै सम्यकपूर्वक अत्यन्तै विचार गरेर।